यो चाहिँ एरोमेटिक हाइड्रोकार्बन अन्तर्गतको related Kekule structure of benzene. अब यसमा एउटा कहानी छ, अचम्मको कहानी छ। यसमा चाहिँ कसरी सबकन्सियस माइन्ड पनि त्यो बेलामा मान्छेले युज गरेका थिए भन्ने कुराको अलिकति एउटा उदाहरण छ। That time there is the there are the many scientists try to give the structure of the benzene or aromatic hydrocarbon. That time Kekule saw the dream. उसले चाहिँ एउटा सपना देखेको छ क्या अचम्मको। उसले चाहिँ सपनामा यो स्ट्रक्चरकै विषयमा टपिकमै कुरा भइरहेको थियो, स्ट्रक्चर कस्तो राख्ने के राख्ने भन्दाखेरि होइन, यो हुन चाहिँ हाइपोथेटिकल कुरा भन्छन्, तर उसले चाहिँ त्यो पहिला अलिकति कुनै पार्टहरूमा हामीले अहिले त च्याट जिपिटी छ, सिम्पली you can search होइन। अब यसमा चाहिँ के पनि भनिएको छ भन्दाखेरि पहिला चाहिँ एउटा पाइथन रहेछ, पाइथन होइन, यो पाइथनलाई चाहिँ उसले सपनामा यस्तो तरिकाले देखेछ कि यो चट्टसँगले यो मुख र पुच्छर चाहिँ एकै ठाउँमा जस्तो तरिकाले यसरी बेरिएको जस्तो देखियो। त्यही आधारमा चाहिँ यसले चाहिँ स्ट्रक्चर चाहिँ बेन्जिनको चाहिँ रिङ स्ट्रक्चर हुन्छ, क्लोज फर्ममा हुन्छ भनेर भनेको थियो होइन। अब यहाँ चाहिँ numerous facts that supports the structure of benzene. अब न्युमेरस फ्याक्ट्सहरू छन् जसले चाहिँ यसको स्ट्रक्चर चाहिँ रिङ स्ट्रक्चर हुन्छ भन्ने कुरालाई यसले प्रुभ गरेको छ। जस्तै एलिमेन्टल एनालाइसिस गर्दाखेरि पहिला बुझौँ है, एलिमेन्टल एनालाइसिस गर्दा होइन, the molecular structure of the molecular formula of benzene is, elemental analysis गर्दा मोलिकुलर फर्मुला चाहिँ के भेटिएको छ भने C6H6 भेटिएको छ, ठिक छ। एउटा के भयो त एलिमेन्टल एनालाइसिस गर्दाखेरि के भयो त, यसको एलिमेन्टल एनालाइसिस कसरी गर्ने भन्ने कुरा पनि आउँछ होला। अब जस्तै एलिमेन्टल एनालाइसिस चाहिँ अहिले चाहिँ अब अहिले पहिलाको हेरिकन चाहिँ धेरै प्रोसिडर थियो होइन, तर अब अहिले चाहिँ जस्तै त्यसको बोन्ड लेन्थ कति छ, त्यसको बोन्ड एङ्गल कति छ होइन, अब धेरै कुराहरू छ नि त। जस्तै बोन्ड एङ्गलमा कतिको एङ्गल छ त दुईवटा बिचमा होइन, अनि यिनीहरूको बिचको चाहिँ डिस्टेन्स कति छ होइन, त्यो कुरा पनि मेजरमेन्ट गर्नु पऱ्यो भने चाहिँ सिम्पल हामी अहिले एक्सरे डिफ्र्याक्सन मेथड छ जसले हामीलाई एकदम इजी रूपमा त्यो कम्पाउन्डको बोन्ड लेन्थ, त्यो कम्पाउन्डको बोन्ड एङ्गल होइन, अनि त्यो बोन्डमा त्यो कम्पाउन्डको रिलेटेड कुराहरू चाहिँ के भनिदिन्छ त त्यसले सजिलैसँगले भनिदिन्छ, ठिक छ। एलिमेन्टल एनालाइसिस गर्दाखेरि चाहिँ के गरियो भन्दाखेरि C6H6 भेटियो है। अब त्यस्तै गरेर अर्को कुरा भनेको त अब ल यो स्ट्रक्चर भयो अरे, यो हुँदाखेरि एउटा C6H6 भयो होइन, यो भनेको त बेन्जिन एरोमेटिक हाइड्रोकार्बन भइहाल्यो। अर्को भनेको चाहिँ तिम्रो अब ल C6H14 cyclohexane पनि भेटियो होइन। यो साइक्लोहेक्सेन भेट्दाखेरि चाहिँ के भयो भन्ने कुरा आउँछ। यहाँ त डिफिसियन्सी आयो, कतिवटाको इलेक्ट्रोनको, 8 इलेक्ट्रोनको डिफिसियन्सी आयो हो। यतिवटाको इलेक्ट्रोनको डिफिसियन्सी हुनु भनेको त यो त अनस्याचुरेसन भयो कि भएन त, भयो नि त। भने पछाडि यस्तो हुनु भनेको त ओपन चेन फर्ममा हुनु हो, हो कि होइन? सुरुमा सबैभन्दा के हुने रहेछ त ओपन चेन हुनु पर्यो। तिनवटा सिएच होइन, CS2 CS, यसलाई कति हुन्छ त CS2 CH triple bond, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा अझै पुगेन भने पछाडि कहाँ छोडियो त CCH CS2 C double bond CS2 होइन। अब यसमा हेरौँ, तिनवटा बोन्ड राख्ने भने सिएच कतिवटा भयो त एउटा दुईवटा तिनवटा चारवटा भनेपछि यो भयो। यो चाहिँ कस्तो फर्ममा भयो त ओपन चेन फर्ममा हुँदाखेरि यस्तो हुन्छ। यो चाहिँ के हो त अनस्याचुरेसन फर्म। के अरे यो केकुलेले भन्न खोजेकोलाई चाहिँ फ्याक्टलाई चाहिँ यसले प्रुभ गरेको छ यसरी। यदि कुनै पनि कम्पाउन्ड जस्तै अब हामीले यो जुन छ बेन्जिनको कन्सेप्टमा हेर्ने हो भने त ओपन चेन फर्ममा भयो, that is the unsaturation भइहाल्यो। अब यसले चाहिँ अर्को चाहिँ के भन्यो भने carbon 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 carbon, ठिक छ। यसलाई हेरौँ है।
अब यसलाई चाहिँ के हुन्छ भन्छ भने alternate double and single bond हुने भयो भनिसके पछाडि त यसको केस त यस्तो हुने भयो। एउटा स्ट्रक्चर त उसले यसरी बनायो हो। ल यहाँ के भयो त, ल स्क्रिनसट लिनेले स्क्रिनसट लिइहाल्ने है। के भयो त यहाँनिर अनसेचुरेसन बोन्ड भयो। जस्तै अनसेचुरेसन, यसमा त सेचुरेसनको कन्सेप्ट आयो। अब हामीले जस्तै कुनै पनि कम्पाउन्ड अलिकति अगाडिको च्याप्टरमा हामीले चाहिँ सेचुरेसन अनसेचुरेसन टेस्ट गरेको थियो कि थिएन? जस्तै KMnO4 सोलुसनसँग अल्काली KMnO4 सोलुसनसँग हामीले Br2 add गर्दाखेरि के भएको थियो त? त्यसमा त चेन्जेस आएको थियो होइन। अब यसैलाई हेरौँ है, यसैलाई के गर्न सकिन्छ भने अब यो ओपन चेन छ, यसलाई रियाक्सन हेर्ने। अब यसले अहिले हामीले के गर्यौँ, अल्काली KMnO4 एउटा सोलुसन हाल्ने, यो सोलुसनमा फेरि Br2 solution हाल्ने हो, रियाक्सन दियो। यसले के दियो भन्दाखेरि त्यो Br2 गएर पछाडि बस्यो, यसमा सकिहाल्यो। तर यदि यसको केसमा फेरि त्यही अल्कलाइन KMnO4 solution हाल्ने हो भने र अर्को भनेको फेरि के छ हाम्रो Br2, यो जुन छ यो सोलुसन हाल्ने हो भने there is the no reaction, ठिक छ। अब यहाँ रियाक्सनै भएन, त्यस कारणले गर्दाखेरि यो कम्पाउन्ड चाहिँ के छ त सेचुरेटेड हाइड्रोकार्बन छ भन्ने कन्सेप्ट यहाँबाट केकुलेले जुन भनेको कुरा चाहिँ यो एलिमेन्टल एनालाइसिसले there are the numerous facts that supports the structure of benzene. यसरी चाहिँ स्ट्रक्चरलाई के गरियो त, बेन्जिनलाई यसरी के गरियो त, यसको रिङ स्ट्रक्चर हुन्छ भनेर सपोर्ट गरियो। अझै फ्याक्ट्सहरू चाहिँ के के फ्याक्ट्स छ होइन, पहिला हेरौँ है, फ्याक्ट्सको पनि कन्सेप्ट हामी हेरिहालौँ। ल ठिक छ। अब के के फ्याक्ट्स छ त पहिला, ल यही टपिक के हेरिहालौँ है। अब फ्याक्ट्समा चाहिँ के के छ भन्दाखेरि एउटा त्यही अघिकै कार्बनको C6H6 हुन्छ हो। अब यसमा चाहिँ यो क्लोज रिङ स्ट्रक्चर भयो हो। अब यसमा चाहिँ के छ अर्को, सबैको हाइड्रोजन छ, यसरी हाइड्रोजन छ, इक्वल्ली कार्बन कार्बन हाइड्रोजन यसरी छ भन्छ हो, एउटा यो भयो। अब अर्को कुरा, अर्को फ्याक्ट्स के छ भने यसलाई त भन्न सकियो नि त होइन। By the elemental analysis the molecular formula of benzene is this and it shows the equal equivalent distance of benzene contain carbon is directly attached with the 6 or equivalent hydrogen भन्दा भइहाल्यो। अब अर्को कुरा चाहिँ यहाँनिर इम्पोर्टेन्ट के छ भने हामीले अर्को मानौँ हामीसँग एउटा बेन्जिन छ हो, ल हामीसँग के छ, बेन्जिन छ। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि यसलाई रियाक्सन गर्छौँ हाइड्रोजनसँग, ठिक छ। यदि हाइड्रोजनसँग रियाक्सन गरिदिने हो भने अब त्यो पनि के को प्रेजेन्समा, प्लाटिनमको प्रेजेन्समा गर्नु पर्यो। अब टेम्परेचर मेन्टेन गर्नु पर्यो। अब यो भनेको नियरली 300 डिग्री सेन्टिग्रेड राख्दाखेरि इनफ भइहाल्छ है। अब कुनै कुनै बुकमा चाहिँ 150 पनि दिएको छ, that is also है। लु मानौ तिमीहरूको बुककै आधारमा टेम्परेचर दिने भन्ने कुरा हो। When the benzene is treated with hydrogen होइन, in the presence of platinum at 150 degree centigrade that gives cyclohexane. यसले के बनायो त, के बनाउँदो रहेछ त यसले, यति मात्रै, there is the no any bond is appears. यहाँनिर के गरौँ, 3 थपौँ ल। अब यति थपिदिने हो भने यसले के बनायो त, पहिला के बनायो त मेनली C6, यो भनेको साइक्लोहेक्सेन हो। यो के हो त, यो भनेको साइक्लोहेक्सेन हो है। अब यति दुईटा फ्याक्ट्सले नै के गरेको छ त, यसलाई यो स्ट्रक्चरलाई सपोर्ट गरेको छ। पहिला यति कुरा मात्रै बुझ्दा भइहाल्यो। यो बेन्जिन हो, बेन्जिनसँग when we treated with hydrogen in the presence of platinum then we give 150 degree centigrade is the temperature, then it is converted into the cyclohexane. के हुँदो रहेछ त, साइक्लोहेक्सेनमा कन्भर्ट भयो। That means that is the supportive part of this structure facts that supports the Kekule structure of the benzene. कुरा बुझौँ है। ल यति कुरा बुझ्यो भने सकि नै हाल्यो हाम्रो, यति नै हो बुझ्ने कुरा। अब अझ यसमा अब्जेक्सनहरू पनि जनाएको छ यो केकुलेमा।
Greater than आयो त। जस्तै बनायो उसले बेन्जिन हुन्छ भनेर भन्यो, तर यसमा चाहिँ उसले दुई चारवटा कुराहरू अलिकति फ्याँकेको थियो, त्यो कुराहरूलाई चाहिँ अब्जेक्सन गरिएको छ। जस्तै फर इक्जाम्पल मानौँ उसले भनेको आधारमा हेर्ने हो भने त जस्तै कुनै पनि ल सब्सटिट्युसनले के गर्यो, रियाक्सन गर्यो भने हुन चाहिँ यो डाइब्रोमो ठिक छ होइन, तर एक्चुअल प्र्याक्टिसमा हेर्ने हो भने चाहिँ यो सिङ्गल फर्ममा डाइब्रोमो पार्टिसिपेट हुन्छ भन्छ। कुरा बुझौँ है, यो एउटा फ्याक्ट भयो। अर्को स्ट्रक्चरको कन्सेप्टमा यसले रिजोनेन्स हाइब्रिडको बारेमा भन्नै त सकेन, रिजोनेन्स स्ट्रक्चरले पछि आएर यसलाई प्रुभ गरिदिएको छ हो। अब यसलाई हेरौँ है, यहाँ के छ, यहाँ त डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन छ भनेको छ। अब यसलाई मुभमेन्ट गर्छ होला यता, यसलाई यता मुभमेन्ट गर्छ, यो यता मुभमेन्ट गर्यो, यदि त्यस्तो हो भने त यस्तो हुनु पऱ्यो हो। अब यो यस्तो हुनु भनेको त हाम्रो के छ त, अब यो पनि त फेरि मुभमेन्ट गर्ला, यो पनि त यहाँ मुभमेन्ट गर्ला, यो पनि त यहाँ मुभमेन्ट गर्ला। यस्तो मुभमेन्ट हुनु भनेको त डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन हुनुभयो होइन। भनेपछि यो त कुदेको कुदै गर्दो रहेछ त, हामीलाई त फिक्स नै थाहा भएन। अब यसलाई यसरी यो डर बनाउने, that is the supportive part of the यो यसरी रिजोनेन्स स्ट्रक्चरले के गर्यो त सुरुमा त अब्जेक्सन गर्यो। रिजोनेन्स हाइब्रिड जब लगाइसके पछाडि डिलोकलाइजेसन अफ फर्म चाहिँ यसरी घुमेको घुमै घुमेको घुमै गर्दो रहेछ भन्ने कुराको कन्सेप्ट के दियो त, कन्सेप्ट प्रोपर दियो, अरू केही पनि छैन है। That gives the proper concept about the resonance hybrid of the benzene. अब यति कुरा बुझिसके पछाडि सकिहाल्यो, अब यसमा त केही समस्या भएन, अब्जेक्सन यति यति कुराहरूले जनाइएको थियो है। अब अर्को भनेको अब यसैलाई आधारमा हेर्ने हो भने चाहिँ यसको स्ट्रक्चरल, यसको त अब एलिमेन्टल कन्फर्मेसन पनि गरियो, मैले सर्टमा सकि पनि हालेँ। फर्मेसन अफ बेन्जिन अघि मैले के भनेको छु, कन्फर्मेसन गर्नको लागि त यसको स्ट्रक्चर त हेरियो, हेरिसके पछाडि जस्तै हामीसँग के छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेलो। अब हामीले एक्सरे डिफ्र्याक्सन मेथड युज गर्छौँ। अब यसको बोन्ड लेन्थ नाप्छौँ। बोन्ड लेन्थ नाप्ने हो भने यसको बोन्ड लेन्थ चाहिँ एक्ज्याक्टली इक्विभ्यालेन्ट फर्ममा त आउनु पऱ्यो, 1.39 हुन्छ। That is the nearly equal to the bond length. यो भनेको एमस्ट्रङ है, यसको के हुँदो रहेछ त, यसलाई भनिन्छ एमस्ट्रङ। यसको भनेको बोन्ड लेन्थ चाहिँ यति हुन्छ, त्यो पनि एउटा मात्रै पार्टको होइन, यो पार्टको पनि यति हुन्छ, यो पार्टको पनि यति हुन्छ। अब हुन चाहिँ अलिकति थोरै फरक आइरहेको हुन्छ, तर यसलाई इक्विभ्यालेन्सली हेर्ने हो भने केही पनि फरक आउँदैन, थोरै मात्रै फरक आएको हुन्छ। अनि यसलाई चाहिँ के गरिएको छ त, समेसन गरेर दुईपट्टिको पार्टलाई जोडिदिने हो भने simply we got the bond length of the benzene is 1.39 angstrom, यति नै प्राप्त हुन्छ।